निस्केछौ त? खोइ 100 रुपियाँ ल्याउ त, मेरो लिपस्टिक सकिएछ, लिपस्टिक किन्नु पर्यो।
हो अब लिपस्टिक हो, लिपस्टिकले गर्छ। लिपस्टिकले के गर्छ? त्योभन्दा राम्रो देखिने काम गर्छ। भन्दैमा दलेको दलै गर्नुपर्छ। अस्ति भर्खर चारवटा किनिदिएको होइन?
अन्त त्यो चारवटा लिपस्टिकले कति दिन पुग्छ? त्यही पनि 20 दिन त पुर्याएकै हो नि। जहाँ अब 100 रुपियाँ माग्दा पनि कति नै मागे जस्तो।
यहाँ मुसाको दबाई किन्ने पैसा नभएको बेला जाबो 100 रुपियाँ रे। घरमा बसेर लिपस्टिक दले जस्तो हुन्छ पैसा कमाउन। तैँले महिनाको 1111 रुपियाँ 11 पैसा त मेकअपमा मात्रै खर्च गर्छस्। मैले कसरी पुर्याउनु? मलाई त शङ्का लाग्न थालेको छ।
शङ्काले लङ्का हान्छ भन्ने थाहा छ कि छैन तिमीलाई? धेरै शङ्का नगर है, कति न धेरै पैसा मागे जस्तो। उहाँ हरिकी बुढीले महिनाको 5000 त सिँगार पेटारमै खर्च गर्छ अरे। अझ साथीभाइसँग घुम्न जाने, फिल्म हेर्न जाने त छुट्टै छ। म त त्यही लिपस्टिक त किन्छु नि।
त्यसको पो बुढो विदेशमा छ त। बल्ल बल्ल दुःख गरेर कमाएको आधा कमाइ तेरो लिपस्टिकले मात्रै सिद्ध्याउँछ। अब तेरो नाम मनकुमारी होइन दल कुमारी राख, लिपस्टिक मात्रै दलेको दलै गर्छस्।
भो भो धेरै नहेप, मैले जब लिपस्टिक किन्दा पनि तिमीलाई त्यत्रो डाहा हुने, मैले भन्दा बढी त तिमीले नै सक्छौ नि।
मैले सक्छु रे, तैँले भन्न खोजेको के हो? मैले कसरी सक्छु तेरो लिपस्टिक?
मैले ओठमा लगाएको लिपस्टिक त आधा भन्दा बढी त तिमीले नै चाटेर सक्छौ नि।
थुक्क, यस्ता कुरा पनि गर्ने हो? मान्छेले सुन्यो भने के भन्छ? ल राम्रोसँग घर हेर्ने, म एकछिन ससुराली पुगेर त मुसाको दबाई लिएर आइहाल्छु।
ल ल चाँडै आउनु।
ओहो दर्शने, के छ तेरो खबर? धेरै दिनपछि पो भेट भइस त गाँठे। अनि कता हिँडिस्?
हो हिँडाइ हो, हिँडाइले गर्छ। हिँडाइले के गर्छ? त्योभन्दा ससुराली पुर्याउने काम गर्छ। ससुराली हिँडेको, तर यति जा अब समस्याको लागि के ससुराली जानु भनेर सोच्दै हिँडिरहेको थिएँ, ठ्याक्कै तँसँग भेट भयो।
होइन, समस्या चाहिँ के हो के दर्शने?
समस्या के भने नि, मेरो घरमा मुसाले लास्टै सताइरहेको छ। तेरो घरमा मुसाको औषधि होला?
टाइट दर्शने, यतिको लागि ससुराली जान लागेको? हेर, आजभोलि मुसा मार्ने औषधि जहाँ पायो त्यही पाउँदैन। बरु यसो गर, मुसा मार्ने औषधिको ठाउँमा मुसा मार्ने साँचो किनेर राख्दे, मुसा चाहिँ।
मसँग मुसा मार्ने साँचो किन्ने पैसा छैन, सापट्टि दिएन त।
ल, पैसा तँलाई किन? मेरो घरमा मुसा मार्ने साँचो छ, त्यही दिए भएन? कुरा गर्छ खेलाने टुप्पाको गाँठे।
गजबै भइगयो नि त, त्यसो भए त त्यही दिएन त सेरे।
मुसा मार्ने साँचो मात्रै लगेर हुन्छ, त्योभित्र सानो मासुको टुक्रा चाहिन्छ, अनि त्यही मासुको टुक्रा खान आएकोलाई मुसा झ्याप्पै।
हो अब मासुको टुक्रा हो, मासुको टुक्राले गर्छ। मासुको टुक्राले के गर्छ? तभन्दा मुसालाई झ्याप्प जालमा पार्ने काम गर्छ भनेर त भनिस्, तर मसँग मासु किन्ने पैसै छैन, पैसा सापट्टि दिएन त।
त्यसो भए रोटीमा घिउ दलेर राख्दैन त?
मेरो घरमा घिउ पनि छैन, तेरो घरमा होला।
घिउ छैन भने रोटी मात्र पनि राखिदिए, त्यो पनि हुन्छ।
रोटी बनाउनलाई पिठो चाहियो नि त, पैसा पनि सापट्टि दिन मान्दैन। तेरो घरमा पिठो त होला नि त, पिठो सापट्टि दिएन त।
तँलाई दर्शने, तेरो घरमा रोटी पनि छैन, मासु पनि छैन, घिउ पनि छैन भनेपछि त जस्ता भिखारीको घरमा त्यो मुसोले चाहिँ के गरी बसिरहेछ त?
हो अब ससुराबा हो, ससुराबालाई गर्छ। ससुराबालाई दर्शनले के गर्छ? त्योभन्दा नमस्कार गर्ने काम गर्छ। नमस्कार ससुराबा।
नमस्कार ज्वाइँ साहब। ओहो, ज्वाइँ साहब पो आउनु भएछ। ल म तल आइहालेँ है त।
हस् ससुराबा।
ल बस्नुहोस् ज्वाइँ साहब। अनि घरतिर कस्तो छ त हालखबर? छोरीलाई कस्तो छ? होइन, किन बोल्नुहुन्न ज्वाइँ साहब?
हो अब ज्वाइँ साहब हो, ज्वाइँ साहबले गर्छ।
ज्वाइँ साहबले के गर्छन्? त्योभन्दा चुप लाएर बस्ने काम गर्छन्। यो ज्वाइँ मात्र भन्दा हुँदैन, ज्वाइँ साहब भन्नुपर्छ।
किन र ज्वाइँ साहब?
यो साहब भनेपछि त डसिहाल्छ नि, त्यही भएर ज्वाइँ मात्र भन्नुहोस्।
हुन्छ ज्वाइँ साहब, ए ज्वाइँ राजा।
अब राजा पनि नभन्नुहोस्, राजाको जमाना गइसक्यो, राष्ट्रपति भन्नुहोस्। ए राष्ट्रपति पनि होइन, अहिले त महिलाको नेतृत्व सरकार, राष्ट्रपत्नी भन्नुहोस्।
होइन ज्वाइँ साहब, के बटारे बटारे कुरा गर्नुहुन्छ? भाङ खाएर आउनु भएको छ कि क्या हो? ज्वाइँ, ए ज्वाइँ,
हजुर, खासमा म मुसाको होइन मनमायाको लुगा छुटेर लिन आएको।
केही छैन ज्वाइँ, फर्किँदाखेरि लानु होला नि त। अहिले त केही गफ गरौँ।
मलाई गफै गर्न आउँदैन क्या ससुराबा,
केही न केही कुरो निकालेर गफ त गर्नु न भने। घरतिर कस्तो छ, छोरीको हालखबर के कसो छ, केही कुरो निकालेर गफ त गर्नु न भने।
मलाई गफ गर्न आउँदै आउँदैन क्या ससुराबा।
हे भगवान, केही कुरो निकालेर गफ त गर्नु न ज्वाइँ।
ससुराबा यसपालि त खेतीपाती पनि राम्रो भयो, तर भित्र्याउनु नपाएर कस्तो गाह्रो भयो। तपाईँकी छोरी लिपस्टिक दलेर बसेकी बसै गर्थे, काम फिटको नगर्ने। अनि घरमा एउटा कुकुर थियो, कुकुरका पुछारमा हँसिया बाँध्ने, अनि कुकुरले पनि मजाले धान काट्यो, मैले पनि मजाले धान काटेर घरमा भित्र्याएर ससुराली आएको।
ज्वाइँ, कुकुरले पनि धान काट्छ।
गफै त हो ससुराबा। ए रमाउँदै ससुराली गइयो, हेर्दा हेर्दै दुईटीको पै भइयो, लाली ओठैमा कान्छी चाहिँ घरमा जेठी गोठैमा भनेर भन्ने दिन कहिले आउला? ए फोन आयो। हेलो,
दर्शनै बोल्दैछु। शिवलालले म्यान पावरबाट? ए हजुर हजुर, चिने चिने। भिसा आयो रे? हजुर हजुर। ए भोलि नै आउनु? हस्, म भोलि नै आउँछु, भोलि। हस् हस् हस्। आज राति नाइट बसमा हराएर भोलि प्लेनमा फरार।
ए बुढी, ए मनमा मनमा कहाँ गयो आज? बाहिर निस्के छिटो, त बाहिर निस्के छिटो आज।
के भयो, किन कराएको?
त्यो त लिपस्टिक सबै बोकेर आइज, लिपस्टिक
किन चाहियो लिपस्टिक?
सबैले नै बाहिर काम छ। खै यताले यो तेरा 20 रुपियाँका लिपस्टिक के काम अब?
यो के गरेको सबै लिपस्टिक फ्यालेर?
हो लिपस्टिक हो, लिपस्टिकलाई गर्छ, लिपस्टिकलाई दर्शनले के गर्छ? त्योभन्दा फुत्त फ्याल्ने काम गर्छ। मुखमा हालेको देखिन फ्यालेको, तेरो यो लिपस्टिकलाई कति परेको?
50 रुपियाँ।
50 रुपियाँ। अब हामी यो 50 रुपियाँको लिपस्टिक लाउने हैसियतको मान्छे हो। अब तैँले 50,000को लिपस्टिक लाउँछस्।
होला तिमीलाई चिट्ठै पऱ्यो कि क्या हो?
चिट्ठा होइन भिसा पर्यो, बुढोको कमाइ थोरै भयो, थोत्रे घरमा बस्नु पर्यो भनेर गनगन गर्थिस् नि। अब धेरै नगर गनगन, पैसा आउँछ खनखन, विदेश गइन्छ डलर कमाइन्छ, रुपियाँ भन्ने दिन गए डलर गर्ने दिन आए।
आहा, अब मलाई लिपस्टिक किन्न गनगनै गर्नु नपर्ने भयो है बुढा।
लिपस्टिक मात्रै होइन, अब तैँले केही किन्न पनि गनगन गर्नु पर्दैन। हाम्रा दुःखको दिन गए। 3 वर्ष विदेश बसिन्छ, काठमाडौँमा घर ठड्याइन्छ, भाडामा लाइन्छ, खाइन्छ, त्यसपछि दर्शने करोडपति।
हुन्छ हौ करोडपति, त्यो करोडपतिबाट क चाहिँ हटाइहाल त।
किन नि?
त्यो साउदी कतारको 3-4 वर्षको कमाइले काठमाडौँमा 4 तलाको घर बन्छ? त्यस्तो डुप्लिकेट घरमा बस्नु छैन मलाई। 8 रेक्टरको भूकम्प आउँछ, गर्ल्याम्मै ढल्छ, अनि करोडपतिबाट रोडपति हुन्छ।
मनमाया किन उता फर्क्यो कि?
ए नजिस्किनु न क्या, मलाई अलिक सन्चो छैन आज।
भोलि त म गइहाल्छु नि, 3 वर्ष पछाडि फर्किन्छु। किन भाउ खोजेकी हौ?
भाउ खोजेको होइन क्या, भोलि तिमी गइहाल्छौ, त्यसपछि म एक्लै त हुने हो नि, त्यसपछि मलाई कसले किनिदिन्छ लिपस्टिक?
ए लाटी, म सधैँको लागि जान लागेको हो र? 3 वर्ष पछाडि त आइहाल्छु नि। आफूले म कस्तो सपना देखिरहेको छु, 3 वर्ष पछाडि आउँदा 2 वर्ष 2 महिनाको छोरो टुकुर टुकुर हिँडेको देख्न पाए कति मजा आउँथ्यो जस्तो लागिरहेछ। तिमी आज यसरी रिसाएपछि त्यो सपना पुरा हुन्छ त मेरो?
2 वर्ष 2 महिनाको किन, 1 वर्षको बनाइदिए हुँदैन?
मुटु माग्यौ मुटु दिए, कलेजो माग्यौ कलेजो दिए, फोक्सो माग्यौ फोक्सो दिए, लास्टमा मासुभरि सकेर झोलसँग मात्रै भात खानु पर्यो भन्थ्यो एउटाले। त्यस्तै भयो मलाई पनि।
ल माइला, एक्लै भटभटाउँदै हिँडेको छ, के भयो?
के गर्नु दर्शन, मान्छेलाई पर्नु पिर परेपछि त्यस्तै हुँदो रहेछ। अनि झोला सोला बोकेर चिटिक्कै परेर कता हिँडिस् दर्शने?
हो अब दर्शनै हो, दर्शनले गर्छ। दर्शनले के गर्छ त भन्दा अब विदेश जाने काम गर्छ।
केटो फसो, केटो नराम्रो तरिकाले फसो।
किन फस्नु नि, भरपर्दो मेन पावरबाट जाँदैछु।
हेर दर्शने, म पनि तँ जस्तो योभन्दा 3 वर्ष अगाडि घरमा छोरी र श्रीमती छोडेर विदेश गएको थिएँ। जब 3 वर्षपछि घरमा आएँ, घरमा आउँदाखेरि बुढी पँधेर पानी लिन गएकी रहेछ। अनि छोरी होमवर्क गर्न ला रहेछ कोठामा बसेर। अनि आउने बित्तिकै छोरीले भने, बाबा तपाईँलाई मेरो मम्मीको माया कति लाग्छ भने। अनि मैले भने किन चाहियो तँलाई भने हेर। अनि फेरि सोधी, भन्नु न प्लिज भनेर चिच्याउन थाली। अनि फेरि भने किन चाहियो तँलाई भने, भन्नु न गरेर रुन थाली, उफ्रिन थाली। अनि ओहो छोरीको मन चोर्नु पर्यो, मौका यही हो भनेर मैले भने, लाग्दैन मलाई तेरो मम्मीको माया भने। अनि छोरीले के भनी भन्छस् भने, छ्या तपाईँले त मेरो मम्मीलाई माया नै नगर्ने, तपाईँ विदेश गएको बेलामा पारी घर अङ्कल आएर मेरो मम्मीलाई कति माया गर्नुहुन्थ्यो भने। अनि त्यहाँदेखि विदेश जान्न भनेर बुढीलाई थर्काउनु पँधेर गएँ। पँधेर जाँदा त्यही मान्छेसँग टिआइपी टाप ठोक्यो।
बर्बादै हुने पनि 5-5 वर्षसम्म लभ गरेर ल्याएकी श्वास नि, पहिला गयो भने त म त डुब्ने रहेछु। हो अब दर्शनै हो, दर्शनले गर्छ। दर्शनले के गर्छ त भन्दा विदेश जान छोडेर घरतिर टाप कस्ने काम गर्छ। म गएँ माइला, घरै गएँ, जान्न विदेश अब।
हो केटो बल्ल ठाउँमा आयो। यसै गरी विदेश जाने सम्पूर्ण युवा युवतीलाई रोक्न पर्ने जुक्ति निकाल्नु पर्ने भएको छ। अब दर्शन त उता गयो, म कता जाउँ? यता जाउँ।
हो अब दर्शनै हो, दर्शनले गर्छ। दर्शनले के गर्छ त भन्दा कमेडी गाइज मार्फत तपाईँहरूलाई हँसाउने काम गर्छ भनेर मात्रै हुन्छ। तल सब्सक्राइब लेखेको रातो बटनमा थिचेर सब्सक्राइब गर्नु परेन। भिडियो हेरिसकेपछि तपाईँहरूलाई राम्रो लागे पनि नराम्रो लागे पनि तल कमेन्ट गरिदिनु होला र म प्रत्यक्ष रूपमा तपाईँहरूलाई उत्तर दिनेछु। र आगामी दिनमा तपाईँहरूको सल्लाह सुझावलाई समेटेर अझ योभन्दा राम्रा राम्रा भिडियोहरू तपाईँहरू समक्ष लिएर आउनेछु। नमस्ते। हो अब दर्शनै हो, दर्शनले गर्छ। दर्शनले के गर्छ त भन्दा तपाईँहरूलाई नमस्कार गर्ने काम गर्छ।